नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी महिला एसिया कप खेल्न श्रीलङ्का गएको नेपाली महिला क्रिकेट टिमले आज पहिलो अभ्यास खेल खेलेको छ। नेपाल पहिलो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्ट महिला टिमसँग DLS पद्धतिबाट 33 रनले पराजित भएको छ। पहिला ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 118 रन बनाएको थियो। उसका लागि कौशिनी नथुगानले 27 रन र इसेसा दुलालीले 28 रन बनाएका थिए। नेपालकी शबनम राईले 3 र राजमती ऐरीले 1 विकेट लिए। 119 रनको लक्ष्य पाए पनि खेल 15 ओभरमा घटाइएपछि 96 रनको लक्ष्य तय गरिएको थियो। तर इन्दु वर्माको नेपाली टिमले 9 विकेट क्षतिमा 63 रन मात्रै बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले 17 र सीता राणा मगरले 11 रन बनाइन्। श्रीलङ्का डेभलपमेन्टकी देवमी बिहाङ्गाले 3 विकेट र मलसा सेहानीले 2 विकेट लिए। श्रीलङ्का डेभलपमेन्ट टिमका खेलाडी त्यहाँको राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी रहेका छन्। एसिसी महिला एसिया कप भने जुलाई 19 देखि सुरु हुनेछ। पहिलो खेलमा नेपालले युएई को सामना गर्नेछ। भारत र पाकिस्तानको समूहमा रहेको नेपालले उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेट टिमका मुख्य अलराउन्डर हुन्। नेपालका लागि ब्याटिङ, बलिङ र फिल्डिङमा दिपेन्द्रले जस्तो योगदान सायदै अन्य खेलाडीले दिन सक्लान्। दिपेन्द्रकी बहिनी राजमती ऐरीले पनि दाजुकै पदचाप पछ्याएकी छन्। घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गरेपछि नेपाली महिला क्रिकेट टिममा स्थान बनाएकी राजमती पनि अलराउन्डर नै हुन्।
कुनै पनि देशको घरेलु संरचना राम्रो भए कसरी खेलाडी उत्पादन हुन्छन् त्यसको ज्वलन्त उदाहरण हुन् राजमती ऐरी। स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीकी बहिनी राजमती सुरुवातमा तेक्वान्दो खेल्थिन्, तर दिपेन्द्रले क्रिकेट खेल्न सुझाव दिएपछि उनले क्रिकेट खेल्न थालिन्। उनलाई सुरुमा दाजुले नै क्रिकेट खेल्न सिकाएका थिए।
पहिले चाहिँ गाउँमा दाईहरूसँग खेलेको थिएँ, अनि त्यो पछि चाहिँ त्यही महेन्द्रनगरमा, अनि प्लस फेरि काठमाडौँ आउँदाखेरि चाहिँ सीता दिदीसँग यता क्लबमा खेलेँ एपिएफ। अनि एकाडेमीमा सुधीर दाईको एकाडेमी छ, त्यहाँ चाहिँ सुधीर दाई कोच हुनुहुन्छ, सुधीर दाईले सिकाउनु भयो।
नेपालको अन्डर 19 महिला टिम घरेलु प्रतियोगितामा नेपाल एपिएफ क्लब हुँदै राजमती राष्ट्रिय टिममा अटाएकी छिन्। बायाँ हाते ओपनर राजमती मध्यम तीव्र गतिकी बलर हुन्। पछिल्लो पटक ललितपुर मेयर्स कप र प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेपछि कञ्चनपुरकी उनी राष्ट्रिय टिममा अटाएकी हुन्। राजमतीले आफ्नो क्षमताले सिनियर खेलाडी र प्रशिक्षकलाई पनि प्रभावित गरेकी छिन्। एसिया कपमा उनले अवसर पाए राम्रो प्रदर्शन गर्न सक्ने उनीहरूको विश्वास छ।
अलराउन्डर हो राजमती होइन, बलिङ ब्याटिङ अलराउन्डर हो। सो हामी ऊ फिट पनि छ, एकदमै फिट प्लेयर हो, यङ छ, एकदमै ट्यालेन्टेड प्लेयर। हामी अब उसले डेब्यू गर्ने चान्स पायो भने उसले दुइटै बल एन्ड ब्याट दुइटैबाट कन्ट्रिब्युट गर्न सक्छ टिममा चाहिँ।
राजमतीबाट धेरै प्रभावित पनि भएको छैन। राजमतीको जुन बलिङ छ होइन, बलिङ एकदमै राम्रो छ, ठाउँमा राख्ने र त्यहाँबाट भेरिएसनहरू धेरै उसँग भेरिएसनहरू छ। र प्लस भनेको उसले एपिएफबाट नेसनल अस्तिको मेयर कपमा पनि ओपनिङ ब्याटिङ गरेर 50 रन्स पनि हानेको छ होइन। र मलाई एउटा एकदमै प्रचुर सम्भावना बोकेको एउटा अलराउन्डर मैले योपालि चाहिँ टिममा पाएँ जस्तो लाग्छ मलाई राजमतीको रूपमा चाहिँ होइन। एकदमै राम्रो छ र हामीलाई धेरै सहयोग हुन्छ जस्तो लाग्छ राजमतीकोबाट चाहिँ।
दाई दिपेन्द्रको सफलतामा राजमती पनि खुसी छिन्। उनलाई दिपेन्द्रको बहिनी भनेर चिनिन पाउँदा गर्व लाग्छ, तर उनी क्रिकेट खेलेर दिपेन्द्रको बहिनी भन्दा पनि आफ्नै नामले चिनिन चाहन्छन्।
दाईले त वर्ल्डकै T20 ऱ्याङ्किङमा छ होइन, अब दाई जस्तो नभए पनि जे होस् राम्रो आफ्नो सक्दो ट्राई गरेर चाहिँ बेस्ट नै बन्छु।
राजमती अहिले एसिया कप खेल्ने टिमसँगै श्रीलङ्का भ्रमणमा छिन्। ब्याटिङ र बलिङमा बराबरी क्षमता भएकी उनलाई नेपाली महिला टिमको भविष्यको रूपमा हेरिएको छ। विश्वकप खेल्ने सपना साँचेकी राजमतीलाई अब दृढ आत्मविश्वास, एक्सपोजर, हौसला र मार्गनिर्देशनको खाँचो छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।